पछिल्लो वर्षको यहाँको खेती परीक्षण पछाडि यहाँ प्रायः जस्तो रायो साग, तोरी, पालक, तपाईँको बैगन, मकै, टमाटर, खोर्सानी लगायतका फलफ्रुट राम्रो हुनेको कारणले, सागसब्जी राम्रो हुनुको कारणले मैले यो वर्ष यहाँको खेतलाई अलिकति ठुलो र एक्सटेन्ड बनाएर राम्रोसँग गर्नको लागि फेरि अब माटोहरू किनेर यहाँ लोडिङ गराएको छु। र यसपालि चाहिँ अब यो गर्मी छ, अब लगभग सबै सागसब्जी तरकारीहरू चाहिँ मर्न लागेका छन्। तर अब जुन, जुलाई, अगस्त पछाडि चाहिँ हाम्रो यहाँको खेतीको सिजन सुरु हुनसक्छ र हामीले फेरि तयारी गर्नेछौँ, जस्तै पछिल्लो वर्षै जस्तो गरेर। अहिले चाहिँ यसलाई मैले माटो किनेर नि यसलाई लोडिङ गराउँदैछु र यो पुरै जति एरिया छ नि यसलाई पुरै खेती बनाउने मेरो प्लानिङ छ। आशा छ यो वर्ष अलि झन् पोहोर वर्षको भन्दा राम्रो हुनेछ।